अब यो भन्दाखेरि हाँस उठ्छ होइन, किर्तिपुरको डाँडावाला।
तर त्यसमा राम्रो त्यो राम्रो कुरा भएको छ।
तर त्यो डिपार्चर पोइन्ट बन्यो। हजुर।
गगन थापाले जति बेला भन्नुभयो त्यो चाहिँ त्यहाँको उपचुनाव थियो।
हजुर।
किर्तिपुर नगरपालिकाको होइन, हाम्रो फेरि नेतृत्वको पनि समस्या छ क्या होइन, चुनावमा जाँदा त्यही कुरा अरू बेला पनि भन्ने हुन्छ नि त।
हजुर।
अनि सञ्चार माध्यमले नि के गर्छ, त्यति बेला बोलेको कुरालाई बढी टिप दिन्छ र अहिलेको पछिल्लो दिनमा त त्यो भाइरल बनाइदिने चलन छ।
हजुर।
उहाँले ल्यापटप लिएर किर्तिपुरको डाँडामा जाउँ 3 लाख कमाऊ, तर पछाडि अर्थमन्त्री रामेश्वर खनाल जो त उहाँ त अर्थविद हो नि, उहाँले गगन थापाले भनेको कुरा सही हो भन्नुभयो। र यथार्थ पनि के हो भने अहिले पनि तपाईँ हाम्रो घरमा युवाहरू ल्यापटप लिएर बेलुका राति काम गर्छन्, दिउँसो सुतिरहेको हुन्छन् या कतै डुलिरहेको हुन्छन्, उनीहरूले 3-5 लाख रुपियाँ मज्जाले कमाइरहेको हुन्छ।
बिल्कुल, तपाईँले के अरे अर्थमन्त्री रामेश्वर खनाल भन्नुभयो, उहाँ पनि प्रोजेक्ट गभर्मेन्टमा काम गर्नुभयो।
ओके, सबैको मिलोमतै हो।
मिलोमतो होइन, तर पहिलेदेखि नै हामीसँग त्यो होल लार्जर टिमसँग जोडिनु भएको थियो। आइटीको क्षेत्र मैले अघि पनि भने, आइटीको क्षेत्रमा अब हामीले अध्यादेश मार्फत भए पनि केही सुधार लिएर आएका छौँ। एउटा IT कम्पनीले विदेश पनि लगानी गर्न सक्ने वातावरण हामीले बनाएका छौँ होइन। यी सबै कुराले गर्दाखेरि केही क्षेत्र हामीले छुट्याएका छौँ जसमा हामीले फरक तरिकाले सोच्नुपर्छ। जस्तै हाइड्रोमा अब यो डेटा सेन्टरको कुराहरू आइरहेको छ अहिले। डेटा सेन्टर यदि चाहिँ नि हामीले चाहिँ यो जियो पोलिटिक्स मिलाएर नेपालमा इन्टरनेसनल डेटा सेन्टर खोल्ने वातावरण बनायौँ डेडिकेटेड हाइड्रो पावर मार्फत भने त्यसले हामीलाई आम्दानीको राम्रो स्रोत दिने रहेछ। प्लस हाम्रो युवाहरूलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्ने कुरामा कम्पनी खोल्ने गाह्रो होइन, एक त खोल्न गाह्रो, बन्द गर्ने इम्पोसिबल। यी कानुनहरू परिवर्तन गर्नुपर्ने ठाउँ छ। जस्तै तपाईँको एक दुईवटा कुरा जुन खासै चर्चामा आएको छैनन्, भिरमौरीको मह ब्रान्डिङ गरेर बेच्ने मेरो केही भाइहरू छन्, उनीहरूले नसोचेको पैसा कमाइरहेछन्। जो रोगनको पडकास्टमा उनीहरूको कुरा भएको थियो अस्ति भर्खर, भिरमौरीको मह ब्रान्डिङ गरेर।